बाहिरको यस्तो व्यवसायदेखि लिएर बाहिर यानतेन यता केही पनि थाहा थिएन। यो अहिलेको समयमा, पहिलाको समयमा भन्दा अहिले आकाश पाताल 100% नै फरक चेन्ज भइरहेको छ। नमस्कार, म उतिमा जुक्जाली, घर चाहिँ म्याग्दी देवीस्थान 5, हाल चाहिँ बस्ने चाहिँ बागलुङ गोल्डन गेट 2 मा। म चाहिँ यो म्याग्दीबाट आएको पनि 6-7 वर्षै भयो। मेरो फ्यामिलीमा चाहिँ मेरो ससुरा बुवा हुनुहुन्छ 82 वर्षको, अनि बाबु छ 22 वर्षको अहिले, अनि नानी छ 16 वर्षको। हामी चारजना फ्यामिली छौँ। हामी बागलुङमा चाहिँ व्यवसाय नै सुरु गरेर बसिराखेको छ। म विशेष गरेर गृहिणी हो। त्यही हो, घरमा खेतीपातीदेखि लिएर बालबच्चा स्याहार सुसार, स्कुल पठाउनेदेखि लिएर खेतीपाती, त्यही हो घरमा काम, त्यही थियो पहिला। विगत 64 सालदेखि नै मेरो महिनावारी गडबडदेखि लिएर महिनावारी गडबड हुँदै जाँदासी पाठेघरमा मासु पलाउने, पाठेघरको समस्या देखिँदै जाँदासी बायाँ साइडको ब्रेस्टमा पनि प्रब्लम देखिएको हो। म चाहिँ लगभग 64 सालमा त सिम्टम देखेको, सानसानो नर्मली पोखरातिरको फेवासिटी चरक हस्पिटलमा चेक गराइराखेको अवस्थामा चाहिँ प्रब्लमहरू जति चेक गर्यो, जति हस्पिटल गयो, त्यति नै रोगहरू बढ्दै जाने भएको कारणले गर्दा चाहिँ लगभग 66 सालदेखि अलि गम्भीर टाइपकै अलि गलाउँदै लग्यो। अनि त्यसपछि महिनावारी ठ्याप्पै नभइदिने, अनि हस्पिटल गएर क्युरेट गरेर निकाल्नु पर्ने त्यो ब्लडहरू चाहिँ त्यस्तै त्यस्तै गर्दा चाहिँ यो महिलाहरूको पाठेघरमा क्युरेट गर्दा चाहिँ सबै उसहरूले टच गर्दा चाहिँ त्यसमा घाउ भयो, प्लस पोइन्ट मासु पलायो। त्यसले गर्दा बढी नै ठुलो रोग निम्तायो मलाई चाहिँ। यो अहिले आएर म बुझ्ने गर्छु कि यो महिलाहरूले चाहिँ क्युरेट चाहिँ सकेसम्म नगर्ने जानकारी दिन्छु। किनभने क्युरेट गर्ने अवस्थामा महिनावारी भएन, रोक्यो, अनि त्यो चेक गर्न गयो, ब्लडभित्रै जाम भयो भनेर विभिन्न जाति सामानहरू राखेर निकाल्ने प्रविधिले गर्दा मेरो पाठेघर धेरै बिगारिदियो। बिगार्दै गर्दा चाहिँ पछि पछि गर्दा चाहिँ क्यान्सर देखाइदियो। एक स्टेप पुगिसकेको रहेछ। दुईचोटि त मैले पाठेघरको मासु काटेर फाल्ने भनेरै नै अपरेसन गरेँ, दुईचोटि अपरेसन गरियो। त्यही अपरेसन बिग्रेर नै मेरो भित्रभित्र पाकेर पाठेघरको क्यान्सर एक स्टेप गइसकेको थियो। अनि त्यो गर्दा गर्दा फेरि ब्रेस्टमा प्रब्लम देखियो, गाँठागुठीहरू आउने अनि निप्पलहरू चाहिँ बन्द हुने। बच्चा सानो थिइन्, मेरो 66 सालमा जन्मेको मेरो छोरी चाहिँ, छोरी जन्मिसकेपछि झन् धेरै बच्चालाई दुध खुवाउनु पर्ने, धेरै पीडा भयो। अनि रोगले चाप्दै गयो, गलाउँदै गयो, सुत्केरी मान्छे, अपरेसनहरू धेरै गर्नुपर्ने गर्दा गर्दा फेरि ब्रेस्टको चाहिँ मेमोग्राफी बढी गर्नुपर्ने। अब क्यान्सर कुनै स्थितिमा पुगेपछि क्यान्सरै हो। अहिले मैले चाहिँ यो अहिले आएर बुझ्दा, उ बेला त थाहा भएन, अहिले आएर बुझ्दै जाँदा चाहिँ यो लापरवाही र यो धेरै औषधि खाइराख्ने, अनि त्यसै त्यसैको मैले भरतपुरमा जाँदा चाहिँ बढी औषधिको सेवनदेखि लिएर अनि मेमोग्राफी पनि असुरक्षित ढङ्गले गर्दा चाहिँ यो निम्तियो सुत्केरी अवस्थाको ज्यानमा भन्ने कुरो चाहिँ मैले पाएँ। अहिले मैले बुझ्दै जाँदा पनि यो धेरै औषधिको साइड इफेक्ट अनि अलिकति लापरवाहीले गर्दा चाहिँ समस्या त्यहाँ निस्कियो भन्ने कुरा चाहिँ प्रमाणित गर्छ। म चाहिँ ब्रेस्टको क्यान्सर छ भन्ने कुरा चाहिँ मैले 77 सालमा त्यो तलको त पाठेघरको समस्या त एक स्टेपको क्यान्सर पहिल्यैदेखि थाहा थियो, 66 सालदेखि नै भइसकेको हो। त्यसको ट्रिटमेन्ट गरेर राखेको थिएँ। मैले चाहिँ खाने किमो अनि सेकाइहरू गरिराखेको अवस्थामा गर्दै गर्दै सेकाइहरू अनि किमो खाँदै खाँदै जाँदा चाहिँ त्यहाँ पनि समस्या निस्केर त्यहाँ पनि मेमोग्राफी गर्ने अनि ब्लडहरू चेक गर्ने, त्यहाँको पानी निकालेर चेक गर्दा चाहिँ त्यहाँ पनि क्यान्सरकै सङ्ख्या देखियो। 66 सालमा बाट हुँदै जाँदा चाहिँ 77 सालमा चाहिँ ब्रेस्टमा पनि देखाइदिएको हो। अनि त्यसपछि सेकाइ गर्यो, मेमोग्राफीहरू गर्ने, एकदमै पीडा, अनि यसै त रोगले गलेको मान्छे, त्यही माथि अब सुईबाट पानीहरू चेक गर्ने भन्दै निकाल्दै गर्दा चाहिँ धेरै पीडा भयो। यो मेमोग्राफी गर्दा अनि पानीहरू निकाल्दा यो लापरवाहीले गर्दा चाहिँ मलाई धेरै पीडा भएर म पीडा सहन नसकेर हस्पिटलमै लफडा गरेर कुर्सीहरू फुटाउनेदेखि लिएर सबै लफडा पनि गरेँ, किनभने आफूलाई पीडा धेरै छ। अब एकचोटि त्यत्रो सुईबाट पानी तानेछ, फेरि रिपोर्ट राम्रो आएन भने फेरि तान्न खोज्छ, त्यहाँ त फेरि तान्यो, फेरि रिपोर्ट राम्रो आएन भन्छ, फेरि गर्छ। गर्दा चाहिँ मलाई एकदमै धेरै पीडा सहेको मान्छे म। धेरै क्यान्सर लागिसकेपछि मान्छे छिटै मर्छन्, आयु धेरै हुन्न, 3 देखि 4 वर्ष। फेरि सानै उमेर अनि सुत्केरी अवस्थाबाटै बिग्रिँदै गएको भन्ने चाहिँ मलाई भन्नुहुन्थ्यो। नानी बाबु साना थिए, म चाहिँ त्यतिखेर 22-23 वर्षको थिएँ, नानी बाबु साना साना थिए। अब आफ्नो क्यान्सरले ग्रसित हुँदै जाँदा अब मेरो नानी बाबुहरू हुर्किँदै थिए, मेरो चाहिँ आयु घट्दै थियो। त्यति बेलाको अवस्थामा त रुन लाग्थ्यो सर। जसै बेलुकी परेपछि सर नानी बाबुहरू सुतिरहेको हुन्थ्यो, आज रात काटिसक्यो, भोलि त मेरो एक दिन आयु घट्यो। त्यस्तो अवस्थामा त लड्दै आएको कि सर म चाहिँ। अहिलेको अवस्था हेरेर मेरो विगतको कुराहरू सम्झेर म धेरै रुन्छु। तर म कस्तो भने चाहिँ यो विगतको कुराहरूलाई धेरै पछाडि छोड्ने, नसम्झ्यो भन्ने अवस्था त छ, तर पनि बेला बेलामा घचघच्याइ राख्छ, त्यो चाहिँ रुन मन लाग्छ, भनेर साध्यै छैन सर। अब मेडिकल भाषा छुट्टै हुन्छ, हाम्रो नेचुरल प्राकृतिक भनेको हाम्रो शरीर त जन्मजातै प्राकृतिक नेचुरल खाएरै हुर्केको मान्छे, कुरा मिल्दैन। अब त्यतिखेर त अब यो गरेपछि यो हुन्छ, अब यो गरेनस् भने यो हुन्छ, अनि अब जस्तै किमो चढाएनस् भने क्यान्सर फैलिँदै जान्छ, 4 वर्ष आयो तोकिदिएको मान्छे घट्दै जान्छ भन्ने अवस्था हुन्थ्यो, डर लाग्थ्यो। जसरी पनि बाँच्नु थियो मलाई त, नानी बाबुलाई संसार देखाउनु थियो, उनीहरूको भविष्य बनाउनु थियो नि त मेरो त। अब किमो चढाउनु पर्छ भने दिन हामी सधैँ नानी बाबुहरूले के भन्थ्यो भने महिना मर्दै अनि 25-26 लाग्यो भने मम्मीको हस्पिटल जाने दिन है भोलि भन्नुहुन्थ्यो, भन्थ्यो नानी बाबुहरूले। म चाहिँ छोरी चाहिँ म काखामा भरतपुर क्यान्सर हस्पिटल जाँदा जाँदा हुर्काइसकेको, अहिले 16 वर्ष पुरा पुग्यो 17को लागि। मैले नानी हस्पिटलमै हुर्काएको सानो छोरी। मैले त लगभग 10 वर्षसम्म त किमो खाने किमो र सेकाइ प्लस पोइन्ट रेगुलर फलोअपमा चाहिँ गइराख्नु पर्थ्यो, महिनै पछि जानु पर्थ्यो। अब किमो चढाइसकेपछि अब यो सेकाइहरू गरिसकेपछि क्यान्सरको सेल त त्यो टोटल्ली शरीरबाट क्लियर हुँदैन, त्यसलाई दबाउने मात्रै हो किमो। टोटल्ली क्लियर चाहिँ भएन, यो ऊ चाहिँ औषधि चाहिँ रेगुलर चलाउनु पर्छ भन्ने चाहिँ जानकारी दिनुहुन्थ्यो, फलोअपमा आइराख्नुपर्छ, अहिले ठिकै छ, अब महिनैपछि फलोअपमा आउनुपर्छ भन्ने त मेरो त त्यो त आजीवन जिन्दगीभरि नै फलोअपमै जानुपर्ने अवस्था हुन्थ्यो। कम्तीमा पनि भरतपुर जान होला 15-20 हजार त खर्च हुन्थ्यो। अब होटलमा बस्छ खाऊ अस्पतालमा होइन, अब औषधि महिनै पछिको थप्नु पर्ने गर्दा चाहिँ 25-30 हजार महिनामा रेगुलर जान्थ्यो आय स्रोत नै। अब मान्छे पनि सकिने, अलिअलि भएको पनि सकिसकेपछि भोलि बिहान मेरो नानी बाबुको भविष्य कस्तो होला भन्ने धेरै चिन्ता थियो सर मलाई। अहिलेको अवस्था चाहिँ यो चाहिँ मेरो नयाँ जीवन हो। यो चाहिँ यो प्राकृतिक नेचुरल भन्ने त हामीले जन्मजातै थाहा भएको कुरा, प्लस पोइन्ट यस्तो नेचुरल टाइपको सप्लिमेन्टहरू पाइन्छ, खान पाइन्छ र जीवन पाइन्छ भन्ने हामी कल्पना पनि गरेको थिएनौँ। बेनीमा चाहिँ भिजन केसी सरको छोरा अर्जुन केसीले बाबुले यो सप्लिमेन्ट पसल राखेको सुने। अनि चाहिँ मेरो दिदी चाहिँ कञ्चन दिदी, मेरो काइली दिदी हुनुहुन्छ, अहिले पोर्चुगलमा हुनुहुन्छ। उहाँले चाहिँ यो सप्लिमेन्ट भन्नुहुन्छ, धेरैजनाले धेरै राम्रो भयो, कस्तो खालको जुस आइटम छ, फेरि सबैले राम्रो भयो भन्छन्, तिमी पनि एकचोटि आएर चेक गर न त। म त्यतिखेर चाहिँ ब्रेस्ट काटेर फाल्ने भनेर मणिपालमा भरतपुरबाट रिफर गरेर मणिपालमा फाल्ने भनेर टिकट लिएर 12 बजीको अपरेसन थियो मेरो। मेरो मामाहरू, मेरो बहिनीहरू चाहिँ, मेरो साथीहरू चाहिँ त्यहाँ कुरुवा बस्ने भनेर लगेर गएर लिएर बसेको बेलामा दिदीले एकचोटि आयुर्वेदिक डक्टर पनि आउँदै हुनुहुन्छ काठमाडौँबाट, अनि यहाँ राम्रो, धेरै राम्रो, धेरैजनाले राम्रो रिजल्ट आयो, राम्रो रहेछ भन्ने कुरा सुनि एकचोटि हामीले यहाँ विचार गर्ने त त्यो अपरेसनलाई डेट फिक्स नगरौँ, अहिले नगरौँ, अब 12 बजे गर्ने भनेको मेरो चाहिँ यो क्यान्सल भयो, अब गरे एक हप्तापछि गर्ने भनेर आउन त भनेर मैले त्यहाँ सारेर अनि त्यही 12 बजेको क्यान्सल गरेर ट्याक्सी लिएर म यहाँ बेनी आएँ। अनि नेचुरल फुड सप्लिमेन्ट भन्ने पसल रहेछ, मैले देखेको थिएन पहिला। अनि त्यहाँ गएँ, डाक्टर सवारी शाह आउनुभएको रहेछ काठमाडौँदेखि। अनि धेरैजनाको हुल थियो, त्यसमा पनि म त नानी बाबुहरू साना छन्, मलाई अलिक पहिला पालो दिनुहोस् न भनेर सबै हस्पिटलको रिपोर्टहरू बोकेर गएँ। अनि सवारी शाहले चेक गर्नुभयो, क्लियर त छैन, सप्लिमेन्ट ए औषधि चलाइराख्नु भएको रहेछ, चलाइराख्नुपर्छ भनेको होला डक्टरले। यहाँको सप्लिमेन्ट चलाउनु भयो भने तपाईँ अझ टोटल्ली क्लियर हुनुहुन्छ भन्ने सल्लाह पनि दिनुभयो। अनि त्यहाँबाट मैले 77को लास्टमा, 77 साल 8 महिनाबाट मैले यो सप्लिमेन्ट खान सुरु गरेको छ। अनि भिजन केसी सरले चाहिँ अरू अरू सप्लिमेन्ट सबै सप्लिमेन्टहरू मिलाएर दिनुभयो। मैले रेगुलर खाँदै गएँ। खाँदै जाँदा चाहिँ मलाई अलिकति एनर्जी आएको जस्तै, दुखाइहरू कम, अनि एकदमै हल्का फिल गरे जस्तो महसुस भयो 2 हप्तादेखि। अनि अब त बाँच्छु कि आयु बढ्छ कि जस्तो पनि मलाई महसुस भयो। अनि नानी बाबुहरूलाई मलाई केही हुँदैन नानी बाबु, म ढुक्क छु, अब बाँच्छु भन्ने सान्त्वना चाहिँ दिन्थेँ। नानी बाबुलाई पनि कन्सेप्ट पसिसकेको थियो क्या, मम्मीको आयु घट्दैछ भन्ने कुरो। त्यस्तै गर्दै खाँदै खाँदै जाँदा 3 महिनामा लगभग धेरै हल्का भयो मेरो। अनि त्यसपछि फेरि भरतपुरै गएँ चेक गर्न। सुधार हुँदैछ, राम्रै छ, औषधि घटाइदिन्छु भन्ने कुरा गर्नुभयो। अनि हुन्छ सर भने अब खाना त खाएन, ल्याउन त ल्याएँ। अनि मैले यता सप्लिमेन्ट खान सुरु गरिसकेपछि मेरो ती धेरै फाइलहरू थिए, ती बाक्लो फाइलहरू थियो। मलाई एकदमै त्यो देखेपछि मन छुन्थ्यो। अनि विगतका कुराहरू याद आउँथ्यो र म त्यसलाई चाहिँ त्यो सप्लिमेन्ट खान सुरु गरेपछि जे पर्ला पर्ला अब बाँचे यही सप्लिमेन्टले बचाउँछ, मारे नि यसैले मार्छ भन्ने हिसाबले म सबै जलाइदिएँ, केही राखेन। अनि त्यसपछि खाँदै खाँदै जाँदा 6 महिनामा जाँदा चाहिँ टोटल्ली मेरो क्यान्सर चाहिँ लगभग म सकिसकेको थिएन। अनि होल बडी चेक गरेँ फेरि वहीँ गएर, अनि राम्रो भयो। राम्रो भयो नि हजुरलाई त औषधिले पनि राम्रो काम गर्यो भन्नुहुन्थ्यो। औषधिले काम गर्यो कि केले काम गर्यो त्यो मलाई थाहा छ सर, धन्यवाद हजुरहरूलाई नि, यत्रो वर्ष हेर्नुभयो, यत्रो वर्ष डिस्कस गर्यो भनेर भने। गर्दै जाँदा 6 महिनामा लगभग राम्रो भयो। मैले चाहिँ अहिलेको अवस्थामा चाहिँ नयाँ जीवन पाएको। अहिले त सबै ठिक छ। मैले एक एक वर्षमा होल बडी चेक गर्छु, त्यस्तो केही छैन, सिम्टम सहित केही पनि देखाउँदैन। अहिले स्वस्थ छु, नयाँ जीवन पाएको छु, राम्रो छ। यो त म त यो मलाई जन्माउने आमा जस्तै लाग्छ सप्लिमेन्ट त। आमाले जन्माएर संसार देखाइदिनु भयो, यसले जीवन दियो त्यस्तो लाग्छ मलाई चाहिँ। आमासँग डाँट्न त सकिँदैन, तर आमा जस्तो चाहिँ लाग्छ मलाई। अनि यो सप्लिमेन्ट ल्याउनु भने यो सेफाइल प्रणालीका यो जति पनि हुनुहुन्छ नि, म धेरै राम्रो, मेरो अभिभावक, मलाई नयाँ जीवन दिने देखि लिएर एकदमै सम्झन्छु म उहाँहरूलाई चाहिँ, धन्यवाद दिइरहेको छु। बिहानको सुरुवात पनि एकदमै स्वस्थ छ अहिले, राम्रो छ। बिहान टक्क उठ्छु अनि 1 घन्टा जति एक्सर्साइज गर्छु, अनि ग्रिन टीहरू खान्छु, मेरै सप्लिमेन्टहरू टक्क बिहानमा खान्छु, अनि अफिसमा बस्छु। खानपिन त मैले टोटल्ली सुधारेँ सर, टोटल्ली सुधार्नै पर्छ, यो सप्लिमेन्टमा मात्र बल गरेर हुँदैन। हजुर, खानपिन त धेरै सुधार गर्नुपर्छ, किनभने चिनीलाई बहिष्कार गरेँ, मैदाजन्यलाई बहिष्कार गरेँ मैले, अनि रिफाइन्ड ओइलदेखि लिएर जङ्क फुड बहिष्कार गरेँ, अनि मासुहरू तिनीहरूलाई मैले चाहिँ टोटल्ली ब्यान गरेँ। अर्ग्यानिक गाउँतिर उत्पादन भएको कोदो, मकै, फापर, जौ होइन, अनि गेडागुडीहरू, अनि सिजन अनुसारको फलफुल, त्यस्तो त्यस्तो सबै मैले चेन्जै गरेको। यो नगरी त सम्भव पनि छैन। अब जे पाइ त्यही खाने, सप्लिमेन्ट पनि खाने गरे त फाइदा त छैन, किनभने हाम्रो नेचुरल शरीरलाई नेचुरल ढङ्गले नै लानुपर्छ भन्ने मेरो चाहिँ त्यो अनुभव चाहिँ मसँग राम्रो छ। आयो अब फेरि केही गुनासो पोख्ने हो, अब पैसा सापती माग्ने हो कि केही गुनासो सुनाउने हो भन्ने मान्छेहरू हुन्थे। सबै आफन्तहरू टारिएको अवस्था पनि हो त्यतिखेर।
अब एकचोटि भयो सहयोग गर्छ, सधैँभरि सहयोग गर्ने कुरो पनि हुँदैन। त्यो बेलाको आफन्त, त्यो बेलाको अवस्था र अहिलेमा धेरै 100% नै डिफरेन्स छ। पहिला पहिला अब लुकेर हिँड्थ्यो भने अहिले बोलाउनु आफै आउँछ। कसरी ठिक भयो यो, साँच्चै यसैले ठिक भयो त भन्दै भन्छन्। अब मैले यसैले ठिक भएको, मैले नभए, मैले नपटाए, मैले आफैले सप्लिमेन्ट खुवाएको मान्छेहरूको मुखबाट सुन्नु न त, धेरै क्यान्सर पीडितहरू, युरिक एसिडबाट, फोक्सोको क्यान्सर, पाठेघरको क्यान्सर, धेरैहरूलाई सप्लिमेन्ट खुवाएको छु, धेरै राम्रो भएका छन्। कतिपयले बुझ्ने मान्छेले हाम्रो नेचुरल हर्मोनबाट बनेको शरीर हो, अर्ग्यानिक नेचुरलले नै राम्रो गर्छ भन्ने बुझ्ने मान्छेहरूले चाहिँ हो, यो राम्रो राम्रो चिज भेटाएपछि, राम्रो खाएपछि राम्रो जीवन पायोस् भन्ने कुरो राम्रो 100%ले नै विश्वास गर्छ। जसले खान्छ त्यसले चाहिँ नयाँ जीवन पाएको पनि छ, विश्वास पनि गर्छ। धेरैजना आउँछन्, पहिला त्यस्तो मान्छे अहिले यस्तो भएको छ, 40 किलोको मान्छे अहिले 80 किलो पुगेको छ, राम्रो भइरहेछ, हस्पिटल हिँडेको पनि देखिँदैन, अहिले क्लियर भएछ, त्यो के हो अब भनेर सोधपुछ गर्न धेरैजना आउँछन्। मैले धेरैजनालाई चाहिँ ठाउँ देखाउने गर्छु र धेरैजना खुसी, सप्लिमेन्ट युज गरेर खुसी पनि हुनुभएको छ। कोही चाहिँ युरिक एसिड बातले हाई भएर हड्डीहरू भाँगिएका, सुन्निएका त्यस्तो मान्छेहरू, कोही थाइरोइडले ग्रस्त भएको, कोही ब्लड क्यान्सर, कोही पाठेघरको क्यान्सर भएकोदेखि लिएर कोही आन्द्राको अल्सरबाट क्यान्सर भएको, भरतपुरबाटै फालिएको बिरामी, मलाई पनि केही बाँच्ने आशा छ भनेर आशा लिएर आउनुभएकोलाई चाहिँ मैले उद्धार गर्न सक्छु। अब नानी बाबुहरूले चाहिँ पहिलाको अवस्था कस्तो थियो, हामीलाई सबैले हेप्थे, अहिले हेप्ने बाटो छैन मम्मी, हामीसँग प्रशस्तै छ। हाम्रो सबभन्दा ठुलो सम्पत्ति हजुर बाँड्नुभयो, हजुर हुनुहुन्छ, हाम्रो सबै सम्पत्ति भनेको हजुर हो। हामीलाई घर सम्पत्ति चाहिँदैन, हजुर राम्रो बात दिएपछि त्यही हो भन्छ नानी बाबुहरू। आशा नै त्यही हो। जति पनि यो मान्छेहरूले झारपात, यो फलफुलको रस भनेर भन्छन् नि, त्यसमा कति पावर छ भन्ने कुरो त खाने मान्छेलाई र त्यसले बुझेको मान्छेलाई मात्रै थाहा छ।